गाजरको हलुवा चाहिँ बनाउँछु भने तर दुधै रहेन रहेछ क्या। मैले चाहिँ अहिले हस्बेन्डलाई फोन गरेको छु, म आउँदा।
Happy birthday to you. ल, मेरो तर्फबाट माया।
Thank you. Thank you मेरो बुढा, thank you so much. Happy birthday my wife.
Eggless त पाउनै गाह्रो रहेछ त यहाँ, के गर्नु त अनि?
पहिले अर्डर दिनुपर्ने होला क्या सायद, त्यो भएर।
एउटाले भन्दै थियो कहिले चाहियो भन्थ्यो, आज भन्थ्यो।
गाजरको हलुवा रेडी भयो, अब म मन्दिरमा भोग लगाउँछु।
एकदम दामी मिठो सुपर छ ल, एकदम।
धन्यवाद, धन्यवाद। म रिसाइरहेको थिएँ दिदीसँग, दाइसँग पनि रिसाइरहेको थिएँ। अनि होइन, आज त एकपल्ट आएको छैन, किन कल गर्नु भएको छैन? सरप्राइज दिन आइसकेको। यो ड्रेस चाहिँ मेरो मायाले एनिभर्सरीमा किनिदिनु। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अहिले अलिक ठिक भएको छ अनि मेरो हस्बेन्ड चाहिँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ। आज हो 30 डिसेम्बर, आज चाहिँ मेरो जन्मदिन हो। Happy birthday to me. धेरै धेरै विस गर्नुहोला कमेन्टमा। अनि 30 डिसेम्बर चाहिँ लास्ट ट्युसडे परेको छ, तर यो टाइममा चाहिँ यो लास्ट ट्युसडेमा चाहिँ मैले फास्टिङ गर्न सकिनँ, किनभने मेरो शरीर एकदमै लो भइरहेछ। यो लो टाइममा फेरि मैले फास्टिङ राखेँ भने झन् गाह्रो हुन्छ मलाई। त्यही भएर चाहिँ मैले फास्टिङ गर्न सकिनँ। सरी गणपति बाप्पा। अनि मैले बिहानै पूजाआजा गरेर भगवान्सँग माफी मागिसकेको छु। अनि आजको दिन चाहिँ स्टार्ट भइसकेको छ, मेरो बर्थडेको दिन होइन। अनि आज चाहिँ म गाजरको हलुवा बनाउँछु, किनभने आज ट्युसडे हो नि त, ट्युसडेमा अरू चिजहरू म केही खाँदिनँ। अनि त्यही भएर आज गाजरको हलुवा बनाउँछु। गाजरको हलुवा चाहिँ बनाउँछु भने तर दुधै रहेन रहेछ क्या। मैले चाहिँ अहिले हस्बेन्डलाई फोन गरेको छु, म आउँदाखेरि लिएर आउँछु भनेर भन्छु। अहिले चाहिँ मैले फोन गरेको, दुधै रहेन रहेछ, म गाजरको हलुवा बनाउन खोजिरहेको थिएँ। अनि अब केही छैन, म आउँछु अनि दुध लिएर आएपछि बनाऊ न भनेर भन्छु क्या। अनि उहाँ आउनुहुन्छ, अनि उहाँलाई पनि हजुरलाई भेटाइहाल्छु है त। गाजर कोरेर रेडी भइसक्यो, हस्बेन्डको वेटिङमा छु, उहाँ आउनुहुन्छ, अनि त्यसपछि स्टार्ट गर्छु है त म गाजरको हलुवा बनाउनलाई।
2 hours later.
Happy birthday to you. ल।
Thank you.
मेरो तर्फबाट माया।
Thank you.
धेरै ठुलो नसके पनि सानो मायालु तरिकाले।
गिफ्ट त पेन्डिङ छ नि, यो त अहिले बुके मात्रै। कति कति कहिले आउँछ? अहिले एकछिनमा आउँछ गिफ्ट चाहिँ होइन।
On the way भन्नुपर्छ, on the way।
अहिले चाहिँ On the way भन्नुभएको छ। अब उहाँलाई फ्रेस हुन दिन्छु। अनि मैले अघि भनेको थिएँ नि गाजरको हलुवा बनाउँछु भनेर, म बनाउन थाल्छु, मेरो हस्बेन्ड अनि त्यही भएर अब के के हुन्छ भ्लगमा बनिरहेको छु होला है त।
Birthday special हो।
हस्बेन्ड आइसक्यो 2 घन्टापछि, मैले अगाडि नै कन्टिन्यू गरेको थिएँ क्या। अनि त्यही भएर।
म तर चाँडै निक्लेको थिएँ, तर अड्केँ कि कता कता फसेँ।
ए ल, thank you मेरो बुढा, thank you so much. Happy birthday my wife.
Wow, birthday गर्लले के पकाउँदै हुनुहुन्छ आज?
आज म गाजरको हलुवा बनाउँदैछु।
वा, मिठो मिठो भोजन त्यसपछि ल।
अब अरू चिज त बर्थडेमा थाहा छैन नि, हामी अरू चिजहरू केही खाँदैनौँ बर्थडेमा। अनि एक त मेरो आज मङ्गलबार हो, अनि त्यही भएर हो। अनि केक पनि एगलेस पाउनु भएन छ क्या मेरो बुढाले यहाँ भन्दै हुनुहुन्थ्यो कि नै, मलाई सुनाउँदै होइस।
एगलेस त पाउनै गाह्रो रहेछ त यहाँ, के गर्नु त अनि?
पहिले अर्डर दिनुपर्ने होला क्या सायद, त्यो भएर।
एउटाले भन्दै थियो कहिले चाहियो भन्थ्यो, आज भन्थ्यो, भोलि भए त बनाइदिन्छु भन्थ्यो। अब त भोलि कसलाई कसको बर्थडे छ र भोलि?
गाजरको हलुवा रेडी भयो। अब म मन्दिरमा भोग लगाउँछु अनि त्यसपछि म मेरो बेबीलाई दिन्छु। इलिसो।
ओ धन्यवाद।
Happy birthday to me.
मिठो छ।
कस्तो लाग्यो राम्रोसँग?
एकदम दामी मिठो सुपर छ ल, एकदम मिठो।
धन्यवाद, धन्यवाद। बर्थडे मेरो, म बनाएर दिइरहेको छु, किनकि मेरो आज तपाईँलाई थाहा छँदैछ ट्युसडेको फास्टिङ नभए पनि मैले चाहिँ अरू एक्स्ट्रा अरू चिजहरू केही खाएको छैन, त्यही भएर हो। अब केक चाहिँ कहिले 12 बजेपछि नै काटिन्छ त, त्यही हुन्छ होला सायद। अब 12 बज्छ अनि त्यसपछि चाहिँ हामी केक काट्छौँ होला मेबी, अब we don't know.
1 hour later.
कपडा चेन्ज गरेर रेडी भइसक्यो, मेरो हस्बेन्डले रेडी भइसक्नुभयो। हामी चाहिँ एकैछिन तेहेल्नालाई के भन्छ, तेहेल्ना भन्न आएछ क्या, यसो बाहिर हिँडडुल गरेर आउँछौँ भनेर जाँदैछौँ हामी।
चिसो चिसो हावाले यो आइडिया।
मर्सिडिज हुन्छ तिम्रो बिआइडी होइन।
अच्छा।
मेरो त BMW, Mercedes, Ferrari.
इन्साल्ला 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 भन्छ नि। ले तान्यो रे,
तिम्रो सिसा तान्नेले मेरो सिसा तान्यो।
के हो सिसा तान्नेले सिसा तान्यो भनेको?
अरे कहना क्या चाहते हो?
अरे केही न क्या चाहते हो भन्नु त,
तिम्रो त्यो तिम्रो सिसाले मेरो सिसा तान्यो भने तिम्रो मोबाइलको पछाडिको
के हो भने सिसाले भनेको मतलब कभरले।
कभरले मेरो झन् मोबाइलै बिगारेको थियो।
मोबाइलको कभरमा पछाडि त्यो टाँसिनेवाला हुन्छ नि, त्यो पछाडि ठ्याक्कै मोबाइलमा त्यो सिसामा त टाँसिन्छ नि त, त्यसमै टाँसाएर राख्नु भएको रहेछ। यसरी तान्दा त मोबाइलको त्यो स्क्रिनै फुत्त निक्लेको, धन्न केही नै भएन छ मोबाइल, धन्न डराइरहेको छ त्यो।
त्यो अगाडिको
हावा लागिरहेको छ बाफ्रे। हामी चाहिँ यहाँनिर मार्केटभित्र आएको छौँ। म चाहिँ मेरो हस्बेन्डलाई खोज्दैछु, कहाँ जानुभएछ। म रिसाइरहेको थिएँ दिदीसँग,
आज त मलाई त
रिसाउनु पर्दैन बर्थडेमा।
दाइसँग पनि रिसाइरहेको थिएँ। अनि होइन आज त एक कल आएको छैन, किन कल गर्नु भएको छैन, सरप्राइज दिन आइसकेको रहेछ।
अय्यो होइन, मेसेन्जर किन नगरे कि म्यासेज छोडेको थिएँ नि त, किनकि यो कल लाग्दै लाग्दैन, के झन्झट लागिरहँ भनेर। अब फोन कल गरे भए त हुन्थ्यो, मैले नि मेसेन्जरमा
म
होइन
राम्रोसँग हुँदैन भनेर।
अघि पनि दाइले कल गर्दाखेरि म भनेको थिएँ आज त दिदीले मलाई कल पनि गरेको छैन न बच्चाहरूले पनि।
अनि के भन्दै थियो, दुइटै एक नाचका छ, रुन थाली भन्दै थियो मलाई।
म रोएको आउने बित्तिकै पनि म
तिमीको आवाज
अलिअलि आवाज
रोएको।
आएको थियो।
त्यस्तो
अनि तेरो फ्रेन्डसँग छैन त्यो भन्थ्यो कि मलाई।
कति राम्रो बुट लगाएछ कान्छीले, वाउ कति राम्रो रहेछ नि।
मैले होइन सबै एक्सेप्ट गरिसकेको छु।
कसले किनिदिसेको, कसले किनिदिसेको?
अब मैले
ड्याडीले हो।
होइन, त्यो अलिकति खिन्न हुन्छ तर
अब हामी चाहिँ घरतिर जाँदैछौँ। घर मतलब म चाहिँ अलिकति रेडी भएर आउँछु, दाईहरू चाहिँ उतै हुनुहुन्छ। अनि अब म चाहिँ रेडी भएर त्यहाँ जान्छौँ रेडी भएर, किनकि मैले केही नगरिकन यत्तिकै नर्मल हिँडेको थिएँ। मैले अघि हजुरहरूलाई पनि त्यही भनिरहेको थिएँ। अब चाहिँ अनि मतलब दाई दिदीहरू आउनुभयो, अलिकति राम्रै हुनु पऱ्यो नि बर्थडे गर्ल भएपछि होइन। अनि त्यही भएर जाँदैछु घरमा। मेरो हस्बेन्ड चाहिँ पर्दैन यसैमा हुन्छ भनेर रिसाइरहेको थियो। मैले पर्दैन आज त बर्थडे गर्लले भनेर मान्ने हो, दाइले पनि अब ल उसले भनेर मान भनेर पठाइसक्यो अब दाइले, न त मानेको थिएन, मसँग त रिसाइरहेको थियो। आज मैले भने दाइले भनेपछि मात्रै हो के भनेर ल हिँड भने, हो कि नै भन्छु त, मैले भने त मान्ने होइन क्या, दाइले भनेपछि मात्रै ओके ओके ल ल भनेर मान्नुभयो थाहा छ।
A few minutes later.
मेरो चाहिँ ड्रेस यही हो, देखाइदिनु त अलिक परबाट। ज्याकेट लगाएको छु, अहिले पछि उहीँ गएर खोल्छु क्या, अहिले चिसो छ कि त्यही भएर।
ल
यो ड्रेस चाहिँ मेरो मायाले एनिभर्सरीमा किनिदिनु भएको ड्रेस हो, म बर्थडेमा लगाउँछु भनिरहेको थिएँ। कस्तो देखेछु?
एकदम ब्युटिफुल।
अनि यस्तो धेरै हावा हुन्डरी चलिरहेछ, कुरै छोडिदिउँ। अघिसम्म पानी छिटाइरहेको थियो, अहिले चाहिँ पानी चाहिँ परेको छैन, तर हावा चाहिँ यति धेरै आइरहेको छ कि कुरै छोडिदिउँ क्या। चाहिँ एक्सटेन्सन होइन है, टाँसेको हो क्या मैले।
हो
केक बीचमा रख्यो।
बिचमा राख्ने हो।
हुन्छ।
वाउ, ह्याप्पी बर्थडे प्रीति।
ऊ त भएको छैन।
केही भएको छैन, केही भएको छैन, बचेछ। सबैको आफै लिन्छु नि पहिला। दाई हाई गरिदिन्छु।
केक धेरै हुन्छ लानु है तपाईँ। बर्थडे गर्लले जे भने त्यो मान्नु परिहाल्छ है।
Thank you दाई, फर्स्ट अफ अल त दाईलाई thank you दिदी, welcome.
Thank you छोरी छोरा एकदम
ल पहिला ह्याप्पी बर्थडे।
Happy birthday to you, happy birthday to you, happy birthday dear Preeti.
Happy birthday to me, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. May God bless you, may God bless you.
Always.
Maya.
ल प्रीतिले भिडियोको लागि डबल खाने भयो।
वाह
ल ह्याप्पी बर्थडे दिदी।
ल आन्टीलाई खुवाए।
ल
ल त्यो आन्टीलाई खुवाए।
क्रिम होइन के, क्रिम नखाऊ, तिमी खाऊ क्रिम।
क्रिमै आयो।
तिमी खाऊ ल फर्स्ट ल। आन्टीको बर्थडे छोरीले खाने। ल आऊ यहाँ, यो वाला चाहिँ लास्टको वाला चाहिँ देऊ मलाई। हो भयो भयो, धेरै नै दियो, थोरै थोरै। ए क्रिमै निकाल्यो फेरि। ओके।
खाऊ खाऊ।
त्यही चम्मच अर्को हातमा लगाऊ।
ल तिमी पनि म ल भिडियोमा हामी देखाइदिन्छु ल हो।
कति खुवाउनु दाइ?
ल ल राकेशको पालो।
म त थोरै थोरै खुवाउने हो। ह्याप्पी बर्थडे टु you दाइ, भाउजू, बाबु, नानीलाई धेरै धेरै धन्यवाद सरप्राइजको लागि।
तिमीले निकाल,
Happy birthday, happy birthday.
बाबु अनि नानीको
ल ल मेरो तर्फबाट ल ल है।
गिफ्ट यो सबभन्दा ठुलो गिफ्टै यही हो नि, यहाँ आएर सरप्राइज।
हुँदै जाओस्, फलोस् फुलोस्, प्रगति हुँदै जाओस्।
धन्यवाद।
यसरी नै मनाउन पाइयोस् अझ।
गिफ्ट।
रासलखेमाबाट उमल क्विन आएर।
ल हेर यस्तो।
ल ल ल ल त्यो हात लगाऊ, हात लगाऊ। ल।
ल बम्पर बम्पर उपहार।
Thank you so much.
Bumper उपहार।
अर्को पनि गिफ्ट छ, गाडीमा छ। सरप्राइज गिफ्ट यसलाई।
ए ए।
नगर, धेरै भयो।
आज हो दिन भोलि कहाँबाट लगाउने होइन?
फेरि होली कुर्नुपर्छ होइन?
आँखामा दिनु।
अहिले राति अनि छोरीले चाट लाने फेरि अनि।
अहिले दिन्छ एकछिनमा।
ल।
कटिङ गरेर थोरै थोरै।
आज धेरै नै स्पेसल स्पेसल बनाइदिनु भयो दाई, भाउजू, छोराछोरीले।
Thank you, thank you so much दाई, thank you बाबु, नानी, दाई, दिदी, thank you so much.
दिदीलाई thank you भन, दाइलाई नभन।
दाइले नगरेको।
होइन, दिदीलाई भन।
सबै हो।
होइन भाइ, यो खासै दिदीको होला, दिदीलाई, तिम्रो मेरो होइन केही नि।
दिदी। होइन, त्यही पनि दाई नभयो भने त दिदी आउनु नि हुन्थेन नि।
होइन, ऊ ट्याक्सी गरेर नै आउने होला थियो।
ठिक छ।
दाइले नल्याउनु भएको दिदी आउनु कसरी हुन्थ्यो?
1 hour later.
वा कस्तो दामी, तर यहाँ त कम रहेछ है। अस्ति हामी गएको ठाउँमा कति थियो? धेरै थियो है बेबी? अँ धेरै धेरै थियो है। गर के भन्ने भन।
कस्तो राम्रो।
के भन्न लाग्यो भन न।
फिसको नाम के हो?
भन न बाबा।
टाई टाई फिस।
मोबाइल बिर्सेर।
कस्तो हावा धेरै लगाएर होला, पुरै उस आइरहेछ के। ल बर्थडे पनि सकियो, पार्टी पनि सिद्धियो। Thank you so much दिदी, दाई। दाई उता गइसक्नु भयो।
मेरो पेटमा के हुँदैछ भन्नु?
अँ भन्न, के भयो?
के हुन्छ नि, घरमा ग्यास लिक हुन्छ न, ऊ म्यास्टिकलाई गरेर फुट्छ न, उसै भएछ कहिले फुट्छ थाहा छैन।
अँ। ल दाईहरू उता गाडीमा आउने, तिमी कता जाने? हामीसँग जाने हो? ल बाई बाई। दादा दादा जाऊ, दादा दादासँग जान देऊ। ल आऊ आऊ, बाई। मम्मा ड्याडीलाई जान देऊ, हामी त्यो बस्ने जाने। ल बाई। के अरे मुकेशलाई पनि तानेर लिएर आएछ म। दाई र दिदी गइसक्नु भयो, अब हामी जाँदैछौँ।
ऊ उनीहरू गाडी।
अँ। मजा आयो?
The next day.
बेबीले चाहिँ मलाई हिजो यो कार्ड दिन बिर्सेको थिएँ अरे, त्यही भएर अहिले दिँदैछ मलाई। Thank you मेरो कान्छु, मेरो बेबी, thank you. के छ यसभित्र? खोलेर देखाउ न, मेरो हातमा मोबाइल छ, देखाउ के के छ देखाउ त। Wow, mini diary. Diary पनि लबुबुको छ फेरि, उसको फेभरेट। वाउ, thank you मेरो बेबी। बेबीले डल भन्दै थियो मलाई, आन्टीलाई चाहिँ लबुबु सम्झेर। तिमीलाई लबुबु धेरै मनपर्छ हो, तर राम्रो होइन, तर बेबीले दिइहाल्यो, यो मेरो लागि राम्रो छ, एकदम बेस्ट गिफ्ट हो है। अर्को के छ? ललिपप। वाउ, लभवाला ललिपप, thank you. अरू के छ खै? यहाँ के लेखेको छ मेरो बेबीले? गिफ्ट भयो अनि ह्याप्पी बर्थडे आन्टी अनि प्रीति लेखेर रहेछ। ओ thank you मेरो baby, thank you so much, thank you. किसको पालो? Thank you छोरो। ल खोलेर देखाउ न त, म भिडियो बनाउँछु, तिमी खोलेर देखाउ मलाई। ल के छ खै?
नचिरिएबाट हो। चिरिकन।
बिस्तारै बिस्तारै गर।
ए, खोल्यो।
खोल्यो खै, के छ यसमा? अलिकति खोलो। ह्याप्पी बर्थडे आन्टी। फेरि ओपन गर्ने अनि यहीवाला हो, यही हो। Thank you मेरो छोरो, thank you. तिमी आछ, दादा आछ कि नै? Hello, good morning, good morning.
Hello, good morning, good afternoon हुनेवाला छ 15 मिनट पछि।
पछि हुनेवाला छ भनौँ न होइन। अनि हिजो चाहिँ मेरो बर्थडे एकदम बेस्ट मेमोरी भयो, दिदी आउनुभयो, मेरो बेबी होइन, अनि त्यसपछि मुकेश दाई
अनि हामीले best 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 memory day बनाए हामीले हिजोको।
एकदमै धेरै क्या सोचे मनमा त थियो कि दिदीहरू आउनुहुन्छ कि जस्तो पनि भएको थियो। अनि तपाईँहरूलाई थाहा छँदैछ, मैले भ्लगमा भने पनि मतलब हुन्छ नि दिदीहरूले मलाई मतलब भनेको छैन, मैले चाहिँ म भ्लगमा भन्छु, दिदीले मलाई हिजो एक पनि कल गर्सेको थिएन क्या। अनि मलाई म एकदम
हिजो मैले ड्याम्म सरप्राइज दिएको छु, त्यो ड्याम्म सरप्राइज दिएको भिडियो नि राम्रोसँग आएको छैन।
केही छैन, आएको छ क्लियरली राम्रोसँग देखे, मतलब हुन्छ नि सरप्राइज चाहिँ गर्नुभएको छ, देखिया छ, त्यस्तो नदेखिया होइन, जो प्रपरली मतलब हुन्छ क्लियरली देखिया छैन, त्यही पनि अब एकदम बेस्ट भएको छ।
भिडियोमा नदेखिए नि मैले सरप्राइज गरेको छु। अलिअलि
आउनुभयो त्यही पनि म एकदमै धेरै खुसी छु होइन। अनि पहिला सुरु त मलाई यस्तो म त्यो दिदीको भ्लगमा गएर हेर्नु होला,
पछि त एङ्ग्रीपन हटिसक्यो, हामीले हटाइसक्यो।
म रिसाएको होइन, तर अलिकति मन दुखेको थियो किन मलाई फोन होइन उहाँ आउनुहुन्छ भने, किनकि दाईको इयर इन्ड छ, अफिसको काम हुन्छ, मलाई थाहा छ, म बुझ्छु त्यो कुरा। त्यही पनि हुन्छ नि फोन नआए पनि फोन त हुन्छ नि, एकपल्ट फोन आएन भनेर मन ऊ भइरहेको थियो। अनि तर त्यो देखेपछि त मेरो त्यो सबै जति पनि सबै हो,
म यस्तै हो, आफ्नो बर्थडेमा फोन नउठाउने, अरूको बर्थडेमा फोनै नगर्ने मान्छे हो कि।
होइन होइन गर्ने हो, तर दिदीको मतलब हुन्छ नि प्लान पनि थियो, मै गएर यसलाई सरप्राइज दिन्छु भन्ने प्लान हुन्छ नि, त्यो भएर चाहिँ कल नगर्स्या हो।
खासै त्यो थियो।
त्यही हो, एकदमै बेस्ट मेमोरी बनाइदिनु भयो दिदी, thank you. दाई अहिले यहाँ हुनुहुन्न, दाई चाहिँ अफिस जानु भएको छ।
Welcome.
दाईलाई त मैले हिजै thank you भनिसकेँ होइन। दाई धेरै धेरै धन्यवाद, thank you for everything दिदी, दाई, मेरो बच्चाहरू।
बुट चल्यो।
हो हो, मैले भ्लगमा देखाएको छु, मेरो बेबीको बुट देखाएको छु नि, उसको बुट कस्तो देखेछ कमेन्ट गर्न नबिर्सिनु होला।
अनि मेरो फ्रक।
अनि मलाई पनि धेरै विस गर्नु होला मेरो बर्थडेको लागि भनेर कमेन्ट गर्नु होला है त। अनि यही थियो मेरो बर्थडे भ्लग, आशा छ हजुरहरूलाई मनपर्छ होला। यदि मनपर्छ भने चाहिँ please do like, share and अनि सेयर पनि
Comment, subscribe.
गर्न नबिर्सिनु होला। Okay, bye, see you next vlog.
Yeah, bye.
अब हामी हजुरहरूलाई न्यु इयर भ्लगमा भेट्छौँ है त।
अब हाम्रो न्यु इयर भ्लग आउँछ होला।